हामी मिटिङ बसेर, दलको मिटिङ बसेर
उहाँले 2 बजे बोलाउनु भएछ।
2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो।
तपाईँको कारणले गर्दा यहाँ धरानमा अशान्ति फैलेको छ। अशान्तिको मुख्य कारण तपाईँ हो, मेयर हर्क साम्पाङ हो। यो जनताले बुझ्नुपर्छ, कति पनि धरानमा अशान्ति अराजक र धार्मिक दङ्गा, जातीय दङ्गाको मुख्य कारण मेयर हर्क साम्पाङ हो। आज नआउलाको दिन भोलि नआउला पर्सि आउलाको दिन हुन्छ। तपाईँ त्यहाँबाट जातीय दङ्गाबाट तपाईँ कहाँ जानुहुन्छ? तपाईँले अरू जातले तपाईँले कहाँ पुग्नेछ? तपाईँ आफ्नै जातीय दङ्गाको जातीय दङ्गामा धरानले लाने हुनुहुन्छ। तपाईँको जातीय दङ्गाले तपाईँलाई रक्षा राख्दैन, यो हेक्का राख्नु, तुरुन्तै बाहिर आउनुहोस्। मेयर हर्क साम्पाङजी, तपाईँले एकछिनमा स्टार्ट गर्दै बस्नु काम छैन। धन्यवाद। आदरणीय आन्दोलनको दलका साथीहरू, धरानवासी आदरणीय व्यक्तित्वहरू, हामीले 11 बजे वार्तामा बोलाउने भन्ने अस्तिको मौखिक निर्णयलाई पत्र मार्फत पनि आउनको लागि धैर्य गरेर हामीले 11 बजेसम्म धरनाको कार्यक्रम स्थगित गरेका थियौँ। यसलाई कमजोरी सम्झेर अब 1 बज्ने बेला हुन लागिसक्यो। एउटा पत्र, 2 लाइनको पत्र बनाउनलाई 2 घन्टासम्म पर्खाउने हो भने अब धैर्यताको बाँध टुट्न सक्छ। त्यसैले सुन्ने गरी भन्दैछौँ, हामी अब आधा घन्टा घडी हेरेर आधा घन्टा हामी धैर्य गर्छौँ, होइन भने पत्र टाइप गरेर अब हामी भित्र आफै आउँछौँ। फेरि हेर्दा रहोस्, यसलाई कमजोरी सम्झिने आफ्नो स्ट्याटस बोकेर बस्ने, हामीले पाउने जनतालाई कुनै सडकमा राख्ने नियत हो भने त्यो स्ट्याटस पनि हामी आफै लेखिदिन्छौँ, गाउँपालिका कुर्सीमा पनि हामी बस्न जान्दछौँ। त्यसैले घडी हेरेर मैले भने सबै दलको, सबै आन्दोलनकारी, सबै जनताको तर्फबाट आधी घन्टाभित्र यहाँहरूलाई सम्बोधन गरिएन भने सुरक्षाकर्मीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूलाई पनि चाहिँ आधा चकाली जारी गर्न फेसबुकमा लेख्ने मेयर हर्क साम्पाङ हो। त्यसैले हामी भित्र छिर्न खोज्दा तपाईँले गेट खाली गर्नुपर्छ र सुरक्षा निकायका साथीहरूलाई होइन भने आधी घन्टाभित्रमा पत्र आएन र वार्तामा बोलाइएन भने हामी साथ जनपद प्रहरीको डेढ भित्र हुनुहुन्छ र स्वास्थ्यको डेढ भित्र हुनुहुन्छ र म चाहिँ आइजिपी सम्बन्ध सम्बोधन गर्न चाहन्छु। पुलिसलाई दबाब गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाडा लेखेर पनि छाडा पनि बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा पनि कसले दिने, किन दिने? उहाँ यदि राज्यको अन्य हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाग्ने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो, अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ। र हामी चाहिँ अब हाम्रो धैर्यताको अन्तिम साथमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, हामी जाने तयार छौँ साथीहरू, यो हेर्दा राख्न अनुरोध गर्न चाहन्छु। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। धराने जनतालाई वास्ता पाइँदैन, धराने जनतालाई वास्ता पाइँदैन। तमासा मेयर मुर्दाबाद, तमासा मेयर मुर्दाबाद, छाना पोल्ने मेयर मुर्दाबाद, छाना पोल्ने मेयर मुर्दाबाद। जनताको मागलाई।
दर्शक महानुभावहरू, अहिले आन्दोलनरत पक्ष एकदम आक्रोशमा देखिएका छन्। उनीहरूले आधी घन्टाको समय अल्टिमेटम दिएका छन् पत्र, औपचारिक रूपमा पत्र वार्तामा बोलाउनको लागि र अहिले नाराबाजी भइरहेको छ। यो जुन माथि गेटको यो बोर्ड, नगरपालिकाको स्थानीय सरकार लेखिएको बोर्ड जुन केही क्षति पुगेको थियो त्यसलाई पनि मर्मत गरिदिने भनेर अघि आन्दोलनरत पक्षले प्रयास गरेको थियो। प्रहरी प्रशासनले रोक्यो, त्यसलाई तत्काल बनाउन उहाँहरूले अनुमति दिएन र अहिले यसरी फेरि आधी घन्टाको समय सीमा छ उहाँहरूले दिएको। आन्दोलनरत पक्षले आधी घन्टाभित्रमा पत्र यदि लिखित रूपमा आएन भने हामी गेट फोडेर जबरजस्ती भित्र प्रवेश गर्छौँ भनेर उहाँहरूले चेतावनी दिनुभएको छ आन्दोलनरत पक्षले। दर्शक महानुभावहरू, र अहिले एकदमै आन्दोलनरत पक्ष निकै आक्रोशमा उग्र रूपमा नाराबाजी भइरहेको छ। शुक्रबारको घटना तपाईँहरूले हाम्रो युट्युब च्यानलबाट पनि हेरिसक्नु भएको छ। त्यो दिन झडपको स्थिति बन्यो, यहाँनिर गेट तोडेर भित्र जान खोजे विद्यार्थीहरू, विशेष गरी त्यतिखेर विद्यार्थी सङ्गठनहरू थिए विभिन्न राजनैतिक दलका, त्यो विद्यार्थीहरूलाई प्रहरीले एकजना विद्यार्थीलाई घाइते बनाएपछि एकदमै आक्रोशित भएर विद्यार्थीहरूले गेट तोड्ने प्रयास गरे र त्यसैको परिणाम यो माथि जुन देखिएको छ बोर्ड स्थानीय सरकार लेखेको क्षति पुगेको छ। र आज पनि एकदमै अहिले आक्रोशमा नाराबाजी भइरहेको छ। अहिलेसम्म त्यस्तो कुनै अप्रिय घटना केही भएको छैन। शुक्रबार पनि बिस्तारै बिस्तारै माहौल तातिएको थियो र अशान्त बनेको थियो, दिनभरि तनावग्रस्त बन्यो उपमहानगरपालिका कार्यालय परिसर र यो बाहिरको रोड जुन चत्र लाइन भनेर भनिन्छ, छाता चोकदेखि पूर्व नगरपालिका हुँदै यो स्वास्तिका चोक निस्किने बाटो अहिले पनि जामको स्थिति चाहिँ भएको छ। यतातिर यातायात आवागमन निकै ठुलो भिड छ, उपस्थिति छ। पूर्व मेयर, निवर्तमान मेयर तिलक राईज्यू पनि हुनुहुन्छ यहाँ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति र नाराबाजी भइरहेको छ।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, भराले जनता ढाक्न पाइँदैन, भराले जनता ढाक्न पाइँदैन, भराले जनता ढाक्न पाइँदैन, भराले जनतालाई ढाक्न पाइँदैन। छाला बोल्ने मेयर राजीनामा दे, छाला बोल्ने मेयर राजीनामा दे, भराले जनतालाई अपमान गर्ने मेयर राजीनामा दे, भराले जनतालाई अपमान गर्ने मेयर राजीनामा दे, आफ्नो कर्मचारी जेल पठाउने मेयर राजीनामा दे, आफ्नो कर्मचारी जेल पठाउने मेयर राजीनामा दे, आफ्नो कर्मचारी जेल पठाउने मेयर राजीनामा दे। तानाशाही बन्द गर, तानाशाही बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, हिटलर प्रवृत्ति बन्द गर, मूल्य वृद्धि फिर्ता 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 गर। भराले जनता ढाक्न पाइँदैन, भराले जनता ढाक्न पाइँदैन, भराले जनता ढाक्न पाइँदैन।
हिटलर मेयर कुर्सी खाली गर, हिटलर मेयर कुर्सी खाली गर। सुरक्षा निकायलाई मुख छोडेर हस्ताक्षर लेख्न पाइँदैन, सुरक्षा निकायलाई मुख छोडेर हस्ताक्षर लेख्न पाइँदैन। छाडा बोल्ने मेयर चाहिँदैन, छाडा बोल्ने मेयर चाहिँदैन, छाडा बोल्ने मेयर चाहिँदैन। भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। खानेपानीको बिल यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा, खानेपानीको आम्दानी यथार्थ देखा। महसुल वृद्धि फिर्ता गर, महसुल वृद्धि फिर्ता गर। धरान जनता एक हौ, धरान जनता एक हौ। छाडा बोल्ने मेयर कुर्सी खाली गर, छाडा बोल्ने मेयर कुर्सी खाली गर। प्रहरी प्रशासनले गाली गर्न सक्ने मेयर कुर्सी खाली गर, प्रहरी प्रशासनले छाडा बोल्न सक्ने मेयर कुर्सी खाली गर। धरान जनतालाई गाली गर्न बन्द गर, धरान जनतालाई गाली गर्न बन्द गर, धरान जनतालाई गाली गर्न बन्द गर। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। खानेपानीको मूल्य वृद्धि फिर्ता गर, खानेपानीको मूल्य वृद्धि फिर्ता गर। छाडा बोल्न पाइँदैन, छाडा बोल्न पाइँदैन, छाडा बोल्न पाइँदैन। धरान जनतालाई रोक्न पाइँदैन, धरान जनतालाई रोक्न पाइँदैन। खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर, खानेपानीको महसुल वृद्धि फिर्ता गर।
दर्शक महानुभावहरू, अहिले यहाँ एउटा पत्र वार्ताको लागि पत्र आएको भन्ने कुरा जानकारी पाएका छौँ।
राजनीतिक दलहरूका प्रतिनिधित्वहरू समेत पत्र हेरेर आफ्नो भित्र जानुपर्ने अवस्था हो कि होइन भनेर वार्तामा बस्न लागेको छ कि छैन त्यो पत्र, त्यसलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरू एउटा छेउको मिटिङ बसेर मलाई लाग्छ उहाँहरूले भित्र जाने कि नजाने तय गर्नुहुनेछ। र यस बिचमा हामी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। दलहरूले त्यो पत्रलाई अध्ययन गर्दै हुनुहुन्छ र उहाँहरूले त्यो पत्रको सम्बन्धमा आफ्नो धारणा समेत यहाँहरू समक्ष राख्नु हुने नै छ। र त्यतिन्जेलको लागि कृपया वरपर बस्नुभएका सम्पूर्ण जनसमुदायहरूलाई एकत्रित भएर यो गेट अगाडि आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वार्ता सफल नभइन्जेलसम्म, वार्ता नटुङ्गिन्जेलसम्म यहीँमै धरना दिएर बस्नेछौँ र त्यसो हुँदाखेरि यहाँहरू टाढा टाढा रहनुभएका सम्पूर्ण जनसमुदायहरू यहाँ आइदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
एकछिन एकछिन एकछिन, हामी हेर्दैछौँ, हामी पत्र हेर्दैछौँ।
र अहिले दलहरूले त्यो पत्रलाई पक्कै यहाँहरू समक्ष आफ्नो धारणासहित राख्नुहुनेछ र दलका साथीहरू यो पत्रलाई
वार्ताको लागि पत्र आएको छ दर्शक महानुभावहरू। यहाँ नेताहरू सरसल्लाह गर्दै हुनुहुन्छ राजनीतिक दलका आन्दोलनरत पक्ष।
वार्तामा जाने नजाने निर्णय गर्नुहुनेछ भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउँदै र यो पत्रको सम्बन्धमा
एकछिन दाइ,
दलहरूलाई म आग्रह गर्न चाहन्छु।
एक एकजना गरेर 10 जनालाई वार्ताको लागि बोलाइएको छ पत्रमा।
आज भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान वार्तामा सहभागी हुने बारे प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा
बजेको लागि वार्तामा बोलाइएको छ पत्रमा एक एकजना प्रतिनिधि गरेर 10 जनालाई। यहाँ राजनीतिक दलका नेताहरू यहीँ अहिले सरसल्लाह गर्दै हुनुहुन्छ र हामी पहिले छलफल बस्छौँ भन्दै हुनुहुन्छ उहाँहरूले।
ए देवान दाइ
श्यामजी, श्यामजीलाई सोध्नु पर्यो। श्यामजी,
एकचोटि फर्काइदिउँ न त। श्याम सर, पत्र आयो,
पत्र आयो।
अब के हुन्छ?
हामी मिटिङ बसेर, दलको मिटिङ बसेर
उहाँले 2 बजे बोलाउनु भएछ
2 बजे उहाँले बोलाउनु भयो, हामीले 11 गते बोलाउनु भनेको थियो। उहाँले 2 बजे भन्ने बित्तिकै हामी 10 दल छौँ, हामीलाई पनि समय लाग्छ। 10 दलको संयुक्त बैठक बसेर समय तलमाथि हुनसक्छ, हामी बैठकमा जान्छौँ।
ए
भनेपछि यहाँ धर्ना हुन्छ हुँदैन अहिले?
धर्ना साथीहरू शान्तिपूर्वक बस्छ, हामी दलको बैठक बसेर आउँछौँ।
भनेपछि अहिले दलको बैठक बस्न
के कतिजना बोलाउनु भएको छ, के छ पत्रमा?
उहाँले एउटा दलबाट एक एकजना बोलाउनु भएको छ, यसलाई हामीले बुझौँ।
हजुर,
अब बैठक बसेर कतिजना जाने निर्णय गरेर पार्टीबाट को को जाने त्यो निर्णय गर्नुपर्छ। उहाँ एक्लै हुनुहुन्छ र उहाँ सजिलो छ, हाम्रो दल ठुलो छ, सल्लाह गरेर
है।
दर्शकहरू अहिले आज 2 बजेको लागि वार्ताको लागि पत्र आएको छ र अहिले राजनीतिक दलहरू अब हामी मिटिङ बस्छौँ, कसलाई प्रतिनिधि गरेर प्रतिनिधि पठाउने वार्तामा भनेर उहाँहरूले भन्दै हुनुहुन्छ र 10 दलबाट एक एकजना गरेर 10 जना चाहिँ वार्ताको लागि आह्वान भएको छ।